आज मैले लिएर आएको छु अल्छीहरूको लागि रेसिपी। त्यसको लागि मैले बडेमानको यो किटको कराई बसाइसकेको छु। यसमा हल्का तेल हालिदिँदैछु म। तातिसकेको छ, यसमा ओइराइदिने जिरा, सुकेको खोर्सानी, घाँसपात ओइराइदिनुहोस्, प्याज, अदुवा, लसुन काटेको एकै ठाउँमा, किनभने अल्छीले के गर्ने हो, यो धेरै कामै छैन। यहाँ ब्याङ बुङ काटो ब्राउन बुङ हाल्यो, यसलाई घोटी घोटी गोल्डन ब्राउन हुन्जेलसम्म पकाउने। यसरी ट्याक्क कराईको आवाज सुन्दै फेरि यी थेरेपी पनि पो हुन्छ त यहाँ त। भुँडीलाई पनि काम दियो, माइन्डलाई पनि काम दियो यो कराई चाहिँ। ल यो चाहिँ अब हल्का गोल्डन ब्राउन भइसकेको छ। अब यसलाई धेरै नाटक गर्नु पर्दैन, यसमा ल्याएर चाहिँ नि ढ्याक्क 1 किलो भालेको मासु हालिदिइहाल्ने हो यसरी। ए छिटो मिठो हो क्या यो अल्छीको रेसिपी हो नि त यी। ल हेर्नुहोस्, अब यसलाई भुट्ने हो एकछिन। ल यसलाई चाहिँ ट्याक्क एकछिन पकाउने यसरी ढ्याक्क लाएर, इजी पिजी क्या, सिम्पल अल्छीको रेसिपी हो, धेरै केही गर्नै पर्दैन। ल यो बडेमानको कराई चाहियो भने चाहिँ मेरो टिकटकको बास्केटमा छ, किन्नु होला, साह्रै सजिलो छ खाना बनाउनु। ल हेर्नुहोस् यी, आहा, अब चिकन त बनाइयो, यसलाई नाम के दिने त यो रेसिपीलाई भन्दाखेरि अब बडेमानको कराईमा पकाएको हुनाले कडाई चिकन। लो यसलाई चाहिँ कडाई चिकन भन्ने है। लो आहा, ल हेर्नुहोस् त यहाँ कति मजाले पाकेको छ है। एकछिन अझै पकाउनु। चिकन पनि बढिया तरिकाले पाक्दैछ यहाँ। अब यसै सिलसिलामा एउटा ब्ल्याक कफी हान्नु पर्यो म चाहिँ साथीहरू। ल बिहान बिहानै टाइम छ नि त, आज त छिटै उठेर पकाइयो, छुट्टीको दिन। ल हेर्नु त, ल यो चाहिँ मेरो कुकिङ सँगसँगै एउटा कालो कफी पनि टाइम भयो। मान्छेहरूले यो कुकिङको भिडियो बनाउँदा पुरै एस्थेटिक पाराले बनाउँछन् होइन, क्यामेरा एङ्गल मिलाई मिलाई कस्तो कस्तो गरेर एकदम प्रिमियम टाइपको भिडियोहरू बनाउँछन्। आफूलाई चाहिँ ढङ्ग पुगेन। हेर्नुहोस् नेपाली पाराले ज्याम्म जस्तो छ, सिधै यही कराई बसायो सुरु गरिहाल्यो, त्यही आउँछ। अब यस्तै पो छ त मेरो त यो तरिका। पकाउँदैछु, हेरौँ कस्तो हुन्छ यो लास्टमा। हेर त काइदै भइरहेको छ अहिलेसम्म साथी। अब यो कराईको एङ्गल चेन्ज गरिदिनु पऱ्यो क्या, यताबाट यसरी। त्यति गरिसकेपछि यो आगो चाहिँ राप सबतिर बराबर पुग्छ ठ्याक्क लाएर कुरो। त्यस्तो चिकनको कलर फेरिँदैछ नि, हेर्नुहोस् त, अब टक्क ब्राउन ब्राउन हुँदैछ, मतलब मजाले पाक्दैछ यो चिकन चाहिँ, एकदम खेली खेली पाकिरहेछ क्या। भाँडो जति ठुलो भयो नि खानामा त्यो टेस्ट त्यति धेरै आउँछ क्या। यो कुरोहरू चाहिँ तपाईँहरूले याद राख्नु होला। तपाईँहरूको भाँडा सानो कुचुक्र भयो भने त्यो मजाले खेली खेली पाक्न पाएन भने चाहिँ टेस्टमा केही फरक पर्छ। त्यही भएर भाँडा जहिले पनि ठुलो युज गर्नु होला खाना बनाउने बेलामा। ल हेर्नुहोस् यहाँ कति मजाले पाकेको छ चिकन। आहा, यहाँसम्म आइपुग्दा चाहिँ एकदम दामी बास्ना आइरहेको छ यहाँबाट चाहिँ। अहिले चिकनको बास्ना एकदम दामी मजाले सनननन आइरहेको छ साथीहरू, पाक्दैछ। अनि अर्को कुरा, दिनमा एउटा एप्पल चाहिँ अनिवार्य खानु होला है साथीहरू। यो चाहिँ स्वास्थ्यको लागि एकदमै कायदाको चिज हो, एकदम भेरी गुड चिज हो। यसमा चाहिँ मैले अहिलेसम्म तपाईँलाई नुन र बेसार चाहिँ हालेको छैन, मरमसला केही हालेको छैन। तपाईँले नुन र बेसार पहिले नै हाल्नु भने चाहिँ चिकन टाँसिने र टुक्रिने हुन्छ क्या, त्यही भएर पछि हाल्नुपर्छ पाकिसकेपछि। ल यो चिकन चाहिँ अब लगभग 75% जति चाहिँ पाकिसक्यो। अब यतिखेर चाहिँ तपाईँहरूले आएर के गर्न सक्नुहुन्छ भने यो टमाटर आँखा चिम्लेर यसरी हाल्दै हुन्छ है। आँखा चिम्लेर भन्नुको मतलब चाहिँ अब भाँडा ठुलो छ, जता हाले पनि केही फरक पर्दैन भन्न खोजेको हो, त्यही हो। अनि यसलाई चाहिँ ढ्याक्क नछोपी पकाउने, छोप्यो भने चिकन साट्टै पाकिहाल्छ अनि सबै टुक्रिन्छ फेरि। यसलाई नछोपी पकाउने, यो चाहिँ मेरो तरिका हो गाइजहरू, कस्तो लागिरहेछ भन्नु होला। चिकन हेर्दा हेर्दा ख्याल ख्यालमै खत्रै बन्ला जस्तो छ क्या आज यसो बुझ्दाखेरि। अब यो स्टेसनमा आइसकेपछि चाहिँ मैले मसला हर्दी सबै हाल्ने यहाँ हालिदिन्छु। बेसार भइहाल्यो, अलिकति यो खोर्सानीको धुलो, रातो खोर्सानीको, त्यस पछाडि यो म मसला हाल्दैछु साथीहरू। ल यो मसला चाहिँ भन्नुहुन्छ भने यो चाहिँ जिरा र धनियाँको धुलो, यसमा अलिकति मिट मसला मिक्स गरेर घरमै बनाएको छु मैले। केही धेरै चोचो पोचो केही घस्नु पर्दैन, भेरी सिम्पल, that's it. अल्छीको हो नि त यो रेसिपी, त्यही भएर धेरै मेहनतै नगर्ने क्या, त्यत्तिकै मिठो बनाएर खाने हो है। थोरै कुराकानी, थोरै स्पाइसीहरू युज गरेर, थोरै इन्ग्रिडियन्ट्सहरू युज गरेर धेरै टेस्ट बनाउने हो है। यस्तो हो यो कुरो चाहिँ, मेरो लक्ष्य चाहिँ त्यो हो साथीहरू। ल हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ, एकचोटि बनाएर खानुहोस्। अब चिकनको यहाँ कलर भयङ्कर खतरा आइसक्यो क्या, यहाँ हेर्नुहोस् न तपाईँहरू यार के कुरा गर्नुहुन्छ हो। ल हेर्नुहोस् त यहाँ, आहा ल।
बाहुनको छोराले यति राम्रो कुखुरा पकाउँछ भनेर विश्वास गर्छन् कसैले? गर्दैनन् नि। सकिगयो नि। ल हेर्नुहोस् त यहाँ कति चाहिँ मजाले पाक्दैछ यहाँ है। भन, म त खोलौँ कि क्या एउटा रेस्टुरेन्ट, सल्लाह दिउँ है साथीहरू, के गर्ने हो। अब मैले यसमा टेस्ट अनुसार, आफूको स्वाद अनुसार नुन राखिदिन्छु। ल यति भएपछि सक्यो काम यसको, केही गर्नै परेन क्या। हालेर यसलाई एक फेर मजाले चलाइदिने। लपक्क भइसक्यो है। यहाँनिर चट्ट टमाटर पनि पाकेर लपक्क भइसक्यो, अहिलेको प्याज लसुनहरू पाकेर पुरै ग्रेभी पनि भइसक्यो, चिकन पनि मस्त भुटिएको छ। भनेपछि के चाहियो क्या अर्थ? अब यहाँ अलिकति पानी हालेर यसलाई 5 देखि 7 मिनट टक्क सानो आगोमा हालेर छोपिदिने। That's it, chicken पाको। ल खानेवालाको नाम लेके पानी डालो, बस that's it. अब यसलाई 5 मिनट जति चाहिँ ट्याक्क छोपेर राखिदिन्छु म है त साथीहरू। ल साथीहरू, 5 मिनट पछिको अवस्था हेरौँ है अब के भयो यहाँभित्र। अह ल हेरौँ त यहाँ कति मजाले चाहिँ चिकन पाकेछ त। ओहो होइन, आज त मैले काइदाकै काम गरेँ कि क्या हो। ए खतरै देख्यो त लुक्स त। ल हेरौँ त यहाँ, आहा चिकन पाकेको साह्रै मजाको चिकन भयो आज चाहिँ। ल ख्याल ख्यालमै ल अल्छीको रेसिपी यति नै हो। ट्याक्क लाएर चिकन पाएको साथीहरू। यति भएपछि चाहिँ मैले यहाँ माथिबाट यी हरियो प्याजको पत्ता काटेर हालिदिएँ। अब कति साथीभाइहरूले सोच्दै हुनुहुन्छ होला के अरे धनियाँ काटेर हाल्नुपर्ने ठाउँमा मुर्दाहरूले प्याज काटेर हाल, प्याजको पत्ता भन्दै हुनुहुन्छ होला। त्यो पनि सही हो, मसँग धनियाँ थिएन, मसँग यो प्याजको पत्ता सुक्न लागिसकेका थिए, मैले युज गरेँ यसलाई। अब यो रेसिपीमा यो ऊ यो इम्पोर्टेन्ट त्यो इम्पोर्टेन्ट भन्ने मलाई छैन, मलाई यी यसरी मिठो बनाएर खानु छ। I think it's looks yummy. अब तपाईँहरू पनि बनाउनुहोस्, मैले रेसिपी छोडिदिएको छु मार्केटमा, हेर्नुहोस्। यी जसो जसो गरेँ त्यसो त्यसो गर्नुहोस्, खासै केही ठुलो झन्झट पनि छैन, काम सकियो, पस्केर खाने हो अब, बस यही हो काम। अब मलाई खासै तामझाम गरेर यो डिस्प्ले सिस्प्ले गर्न आउँदैन, यी जस्तो आउँछ त्यस्तै गरेर तपाईँहरूलाई म ट्याक्क एउटा सर्भिङ बोलमा हालेर चाहिँ देखाउँछु। एकदम हेर्दैखेरि खाउँ खाउँ लाग्ने चिकन चाहिँ बन्यो साथीहरू, हेर्नुहोस्। न त यो धेरै रस न त यो भुटुवा, टक्क थोरै थोरै ग्रेभीमा एकदम बवाल चिकन बनेको छ। तपाईँहरू पनि बनाएर खानु होला। ल हेर्नुहोस् त यहाँ कस्तो चाहिँ दामी छ है। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरू पनि बनाएर खानु होला, रेसिपी एकदम सिम्पल छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, हरेक अल्छीसम्म पुगोस् यो। खानै बनाउन नचाहने मान्छेले पनि उठेर चाहिँ जाँगरले बनाएर खाना जाँगर चलोस् त्यो मान्छेलाई, त्यहाँ त्यहाँसम्म भिडियो पुर्याइदिनु है। यति सजिलो रेसिपी छ। ल thank you so much. अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर के के हुन्छ मार्केटमा त्यो सबै गरिदिनु होला क्या। मेरो किन भन्दाखेरि भ्युज नै जाँदैन। अब यस्तो मेहनत गरेर त बनाउँछु नि, अब कसैले हेर्दैनन्, लाइकै गर्दैनन्, एप्रिसिएट गर्नु पऱ्यो नि। ए ल यस्तो भयो उस्तो भनेर केही मलाई फिडब्याकहरू दिनु पऱ्यो guys. Thank you so much guys, see you in the next video है त साथीहरू। Thank you, bye bye.